कथा एउटा सानो झ्याल हो जहाँदेखि हामीले एउटा सानो संसार चियाउन सक्छौँ। लक्ष्मीप्रसाद देवकोटाको यस भनाइसँग हजुर सबैलाई मेरो नमस्कार। कुनै पनि काल्पनिक घटना, पात्र, पत्रिका आदिका माध्यमले जीवन जगतको सीमित अंश वा खण्डको सौन्दर्यपूर्ण भाषिक अभिव्यक्ति नै कथा हो। यसै सम्बन्ध रहेर यो गोर्खा आइडल राप्ती 2 गाउँपालिकाले मिति 2082 साल 5 महिना 13 गतेदेखि 5 महिना 15 गतेसम्म सञ्चालन भएको 3 दिने कथा लेखन सिप विकासका मुख्य प्रशिक्षकका रूपमा रहनुभएको विजयराज आचार्यको सहयोगमा यस विद्यालयले सञ्चालन भएको लेखन सिप विकासका लागि यस विद्यालयमा अध्ययनरत हामी विद्यार्थीहरूले कथा लेखन सिपका विकास गरेर सहयोग लेखन विकासमा हामी विद्यार्थीहरूको धन्यवाद। मैले आज यहाँ रहनुभएको प्रशिक्षक विजयराज आचार्य, हाम्रो नेपाली गुरु बहादुर लामिछाने र प्रधानाध्यापकलाई धन्यवाद साँच्ची राखेर प्रतिबद्धता गर्छु कि यस 3 दिने कथा लेखन तालिमबाट प्राप्त ज्ञान र सिप निरन्तर अभ्यास गरी आफ्ना सृजनात्मक लेखन क्षमता सुधार गर्नेछु। कथा लेखनलाई हामी आफ्नो अध्ययनसँग सन्तुलन मिलाएर अगाडि बढ्नेछौँ। तालिमले दिएको सिप तथा प्रेरणालाई व्यवहारमा उतार्दै समाजमा यथार्थ र सन्देशलाई कथा मार्फत अभिव्यक्त गर्ने प्रयास गर्छौँ। विद्यालयले आयोजना गरेको साहित्य सम्बन्धीका गतिविधिहरूमा सक्रिय सहभागिता जनाई आफ्नो क्षमता प्रदर्शन गर्नेछौँ। हामीलाई तपाईँहरूले दिएका मार्गदर्शन, हौसला र प्रोत्साहनलाई निरन्तरता ग्रहण गर्दै भविष्यमा साहित्यका क्षेत्रमा योगदान दिने अठोट गर्दछु र अन्त्यमा यति भन्छु कि हामीले हप्ता पछि हरेक एउटा कथा लेख्छौँ र हाम्रो जुन दसैँ तिहारको भ्याकेसन एक महिना हुन्छ, त्यहाँ हामीले कम्तीमा पनि 10वटा कथा लेख्ने म प्रतिबद्धता गर्दछु। धन्यवाद।